26 र 27 पदहरू छ। विशेष गरी म 26 अध्यायबाट 26 पदहरूबाट आज बोल्नेछु। विषय रहेको छ, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यसबेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ। हेर्नुहोस् है, आजको विषय चाहिँ सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ र भन्ने विषय आज हामी विशेष हेर्नेछौँ। आउनुहोस्, हामी वचनको लागि प्रार्थना गर्नेछौँ। धन्यवाद दिन्छौँ हे परमेश्वर तपाईँलाई यो समयको लागि, किनभने तपाईँ परमेश्वरले यो समय हामीलाई तपाईँको वचन चर्चा गर्नको निम्ति दिनुभयो र तपाईँ परमेश्वरलाई आराधना, महिमा, प्रशंसा गाउने अवसर पनि दिनुभयो। अनि यसको निम्ति हामी धन्यवाद दिँदछौँ। अनि जो कोहीले यो मौका पाइरहेका छैनन्, जसले पाएका छैनन्, उनीहरूले पनि यो मौका पाउन सकुन् अनि आफ्नो जीवनको अर्थ थाहा पाउन सकुन्, आफ्नो जीवनको महत्त्वलाई प्रभु तपाईँ परमेश्वरमा थाहा पाएर आनन्दित हुन सकुन्। बिन्ती प्रार्थना गर्छौँ। आजको फेरि यो वचन मत्ती 16बाट हामी जसै चर्चा गर्दैछौँ, यस विषयमा बोल्न अनि व्याख्या गर्न तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। साथै सुन्ने तपाईँका प्रियजनलाई प्रशस्त आशिष दिनुहोस्। यो बिन्ती प्रार्थना तपाईँ परमेश्वरलाई चढाउँछौँ। आमेन। अब यो सारा जगत प्राप्त गर्ने भन्ने कुरा एउटा विषय छ। यो सारा जगत प्राप्त गर्ने विषय त धेरै मान्छेले सोच्दैन, मैले पनि सोच्दिनँ, अनि तपाईँहरूमध्ये कतिले पनि सोच्नुहुन्न होला, धेरै कमले मात्रै सोच्नुहुन्छ होला। एउटा कथामा एकजना मानिसको चाहिँ खेतबारी रहेछ अनि ढुङ्गेनी जमिन रहेछ। अनि एकजना जोगी चाहिँ एक दिन माग्दै माग्दै त्यहाँ आइपुगेछ र त्यो जोगीले त्यो जग्गा धनीलाई भनेछ, हेर्नु, यो बुढी औँला जत्रो फल पायो भने, फल भनेको चिन्नुहुन्छ हजुर? मोती। यो बुढी औँला जत्रो मोती पाउनुभयो भने तपाईँले एउटा सहर नै किन्न सक्नुहुन्छ। अनि यो मुठी जत्रो मोती पाउनुभयो भने तपाईँले एउटा सानोतिनो राज्य नै किन्न सक्नुहुन्छ। त्यस कारणले यो कुरा भनिसकेपछि त्यो जमिनदार मानिसको मनमा चाहिँ हलचल आएछ। अनि उसले विचार गर्न थालेछ, म त यति धेरै जग्गा जमिन छ, वस्तुभाउ छ, चराचुरुङ्गी छ, पशुपक्षी पालेको छु, घर छ, परिवार छ, परिवार जनसङ्ख्या छ, तर पनि म चाहिँ धनी छैन। मसँग एउटा यो बुढी औँला जत्रो फल भइदिएदेखि अथवा यो मुठी जत्रो एउटा फल भइदिएदेखि हैन म कति धनी हुन्थेँ, म एउटा सहर किन्न सक्थेँ अथवा म एउटा राज्य नै किन्न सक्थेँ। अब त्यो कुरा चाहिँ कहाँ पाउँछ होला, म खोज्नेछु। अनि उसले त्यो जोगी गइसकेपछि आफ्नो घर जमिन सबै बेच्छ र अब मोती खोज्नलाई ऊ बाहिर निस्किन्छ। अनि ठुल्ठुलो सहर जान्छ, ठुल्ठुलो विकसित मुलुकहरू देशहरू जान्छ, अनि उसले किन्न सक्दैन, धेरै दुःख पाउँछ। सानो सानो भेट्छ, अलि ठुलो पनि भेट्छ, तर ठुलोहरू पनि त्यो सक्कली हुँदैन, उसले किन्न सक्दैन, सानोतिनोहरू पनि उसले किन्न सक्दैन। अनि एकदम ऊ भौतारिन्छ। अनि फेरि फर्केर आफ्नै गाउँमा आउँछ, तर आफ्नो जग्गा जमिन हुँदैन। ऊ दुःखी भएर आफूसँग भएका पैसाहरू लगभग लगभग सकेको अवस्थामा निराश भएर बस्छ। अनि एक दिन फेरि त्यो जोगी घुम्दै फिर्दै त्यहीँ आइपुग्दो रहेछ अनि भेट हुँदो रहेछ। अनि त्यो जमिनदारले भन्दो रहेछ, मैले त मेरो जमिनहरू सबै बेचेँ मोती किन्नको लागि, तर मैले भेटिनँ र कुनै थोरै भेटे पनि मैले किन्न सकिनँ। अनि त्यसपछि त्यो के भन्छ, जोगीले चाहिँ भनेछ, तिमीले जग्गा के गर्यौ आफ्नो? उसले भनेछ, मैले बेचेँ। अनि त्यो जसले नयाँले किनेको थियो उसले त त्यो ऊ कहाँ गएर, उनीहरू दुईजना गएछ, त्यो जोगी र त्यो जग्गा बेच्ने मान्छे गएछ। अनि त्यो जग्गा किन्ने मानिससँग कुरा गर्दै जाँदा त उसको जमिनमा भएका ढुङ्गाहरूमध्ये नै कुनै कुनै चाहिँ मोती थिए रहेछ। अनि त्यो कुरा थाहा पाइसकेपछि अनि त्यो जग्गा बेच्नेले भनेछ, म त मोती नै मोती भएको ठाउँमा बस्ने रहेछु, मैले मोती नै मोती भएको जग्गा जमिन टेकिरहेको थिएँ रहेछु, तर यो सबै बेचेर मैले सानो मोतीको डल्ला किन्नको निम्ति भौतारेँ, तर मैले प्राप्त गरिनँ। यो एउटा कथा थियो। अनि तपाईँ र मैले यस्तो किसिमको जीवन खासै खोज्दैन होला। कोही कोही मानिस चाहिँ सारा जगत प्राप्त गर्न चाहन्छ, कोही कोही मानिस चाहिँ सहर नै आफ्नो बनाउन चाहन्छ, कोही कोही मानिस चाहिँ राज्य नै आफ्नो बनाउन चाहन्छ। अनि त्यो क्रममा धेरै दुःख पाउँछ है। त्यो गर्ने क्रममा आफ्नो प्राण पनि गुमाउँछ, दुःख पाउँछ, होइन त? अनि तर तपाईँ हामीहरूमध्ये कतिजना त्यस्तो विचारको छैन होला, तरै पनि तपाईँहरूमध्ये हामीमध्ये कम्तीमा घाँसपास कपासको व्यवस्था होस् भन्ने हामी चाहन्छौँ, होइन? घाँसपास कपासको व्यवस्था अथवा खान पाइयोस्। पहिलो मानिसलाई चाहिने भने खाने हो, सुत्ने त जहाँ पनि चल्छ, लुगा त जे पनि चल्छ, तर खानु चाहिँ पर्यो, खाएन भने मरिन्छ। अनि खाइसकेपछि लाउने कुरो चाहिन्छ, त्यसपछि मात्रै सुत्ने कुरा हो तेस्रो कुरा। यो तिनवटा कुरा भयो भने बल्ल रमाइलो चाहिन्छ, त्यसपछि बल्ल बिहे, आफन्त, नाचगान, पढाइ, राजनीति, समाज, अन्य अन्य कुरा, फेसबुक टेसबुक, होइन, जे छ त्यो पछिको कुराहरू हो। त्यस कारणले हामी साधारण मानिसहरू पनि छौँ होला र विशेष मानिसहरू पनि छौँ होला, होइन? हामी विशेष सुख सुविधा प्राप्त गरेका, विशेष सुविधाहरू प्राप्त गरेका व्यक्तिहरूमा हामी छौँ होला कोही भने, कोही चाहिँ विशेष सुविधाहरू कहिले प्राप्त नगरेका, सामान्य जीवन प्राप्त गर्नको निम्ति दिनरात नङ र औँला घोट्नेहरू पनि हामी हुन सक्छौँ, होइन त? जेसुकै होस्, तरै पनि हामी बाँच्न चाहन्छौँ, हामी अघि बढ्न चाहन्छौँ, हामी केही न केही कुरा प्राप्त गर्न चाहन्छौँ जीवनमा। अनि त्यो कुरा प्राप्त गर्ने विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दा, जुन कुरा तपाईँ आफ्नो जीवनमा प्राप्त गर्न चाहनुहुन्छ त्यो नै हो तपाईँको सारा जगत, तपाईँको संसार, सारा संसार त्यही नै हो। किनकि तपाईँको निम्ति सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा त्यही नै हो है। त्यसैले गर्दा त्यही कुरालाई आज म तपाईँको जगत, सारा जगत अथवा तपाईँको संसार भनेर मैले भने त। यसो भए हामी यसरी पढौँ, सारा जगत प्राप्त गरेर अथवा मानिसले सोचेका सबै कुरा प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ र? यो विषय म यसरी उठान गर्न चाहेँ त। किन? किनकि त्यो सबै कुरा प्राप्त गरेर पनि अब प्राण चाहिँ गुम्यो भने त्यो चिजहरू के गर्ने? ती सबै चिजहरू चाहिँ कसलाई चाहिएको त? प्राणलाई नै चाहिएको नि, होइन? प्राणलाई चाहिएको, मान्छेलाई चाहिएको। अनि त्यो सबै कुरा खोज्ने क्रममा उसले आफ्नो जीवन गुमायो भने उसलाई के लाभ हुन्छ? त्यसै कारणले गर्दा अब के त, के गर्ने त? त्यसो भए हामीले के खोज्ने त है? अब त्यसकै तल अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? कोही मानिस मर्न लागेको छ भने, अब मर्छ भनेर डाक्टरले घोषणा गर्यो भने, अब म मर्छु जस्तो तपाईँलाई लाग्यो भने, अझ म एक वर्ष बाँच्न चाहन्छु, म पैसा तिर्छु, म एक वर्ष मेरो आयु बढाइदिनु, म पैसा तिर्छु भन्यो भने कति पैसा तिर्दा पाउँछ उसले त्यो एक वर्ष आयु? कति पैसा तिर्दा पाउँछ? यत्रो मोती दिँदा अथवा यत्रो मोती दिँदा, कत्रो मोती दिँदा उसले एक वर्षको आयु किन्न सक्छ? सक्दैन, होइन? यो सत्य हो। तपाईँ र मैले अहिले सल्ल आयु पाइराखेका छौँ, दिन रात, होइन, समय हामीले पाइरहेका छौँ, सल्ल नतिरिकन, हो कि होइन? हुन त कतिजनाले भन्नुहुन्छ म त दिनदिनै औषधि खान्छु, त्यही भएर मैले औषधि खाएर अथवा पैसा तिरेर मेरो ज्यानलाई बचाइराखेको छु, औषधि भएर बाँचिराखेको छु, औषधि खान छोड्यो भने म मरिहाल्छु, यो पनि कतिले भन्नु सक्नुहुन्छ। तरै पनि औषधि खाएर तपाईँ बाँच्नको लागि तपाईँलाई सहायता भइराखेको छ। यद्यपि तपाईँको साँच्चीकै काल आयो भने त्यो औषधिले त तपाईँलाई थाम्दैन, यो साँच्चै हो। औषधि खानु भएन भने अलिक चाँडै मर्नु होला अथवा कमजोर हुनुहोला अथवा बेहोस भएर लड्नु होला, तर औषधिले तपाईँलाई सहज बनाएको छ है। त्यस कारणले गर्दा तर साँच्चीकै तपाईँको मर्ने बेला आयो भने त्यो औषधिले तपाईँलाई काम गर्दैन। मलाई पत्याउनुहोस्, विश्वास गर्नुहोस् है। यो कुरा चाहिँ परमेश्वरको हातमा छ, होइन? हाम्रो प्राण र हाम्रो मृत्यु भन्ने कुरा, हाम्रो जीवन र मृत्यु चाहिँ परमेश्वरको हातमा छ। त्यो कुरा चाहिँ हामीले संसारमा पाएका, आर्जन गरेका, कमाएका थोकहरू दिएर पाउन सक्दैनौँ। मैले अध्ययन गरेको छु, होइन? मैले डिग्री हासिल गरेको छु, त्यो डिग्री हासिल गरेको त्यो सर्टिफिकेट मसँग छ, त्यो मैले दिएर अझै एक वर्ष बाँच्न चाहेँ भने पनि पाउँदैन, होइन?
त्यस्तो हुन्छ। अनि पैसा धेरै कमाएको छु, मसँग ठुलो महलहरू गाडीहरू छ, मसँग ठुलो रिसोर्टहरू छ, होइन, टन्नै ब्याङ्क ब्यालेन्सहरू छ, गाडीहरू ठुलै ठुलै छ, टन्न जग्गा जमिन छ, होइन, समुद्रको छेउमा, नदीको छेउमा कहाँ मनपर्छ त्यहाँ जग्गा जमिन छ, हिमाल देखिने जग्गा जमिन छ, समुद्रको छेउमा तपाईँको के भन्छ सुकुटे रिसोर्ट जस्तो, होइन, यस्तो चाहिँ मसँग जग्गा जमिन छ, तर पनि एक वर्ष बाँच्न म अझै चाहन्छु, त्यो जमिन सबै दिन चाहन्छु भने पनि म पाउँदिनँ। त्यसै कारणले यो भन्नु खोजेको के हो त भन्दा यो कुरा चाहिँ परमेश्वरको हातमा मात्र छ, मानिसको हातमा छैन। त्यसो भएको हुनाले चाहिँ मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ र भन्छ, केही पनि दिन सक्दैन। त्यो भएर त्यो प्राण चाहिँ के गर्नुपर्छ, अब हामीले बचाउनको लागि उपाय खोज्नुपर्छ। अब अहिले चाहिँ हामीले बचाउन खोज्यौँ भने कसरी बचाउन खोज्छौँ त? अघि मैले भनेको कथा जस्तै कसरी म सम्पन्न हुँ, कसरी धनी हुँ, कसरी हेल्दी स्वस्थ हुँ, कसरी राम्रोसँग शिक्षित हुँ, कसरी स्वस्थ हुँ, ताकि म आफ्नो प्राणलाई बचाउन सक्छु। यो चाहिँ सबै प्रयत्नहरू हामीले गरिरहेको हुन्छ, सबै मानिसले गरिरहेको हुन्छ, सबै जन्तुहरूले पनि गरिरहेको हुन्छ। तर याद गर्नुहोस्, ढुकुर बेलुका साँझ भएपछि अँध्यारो नभइकनै गुडमा पस्छ। बिहान भुइँमा उज्यालो आउने बित्तिकै ऊ भुइँमा चारो खोज्न आउँछ, केही भकारी राखेको हुँदैन। ऊ टन्न खान्छ, मस्तले अगाउँछ, मस्तले उठ्छ, मस्तले चल्छ, होइन? पानी आजको पानी आजै खोजेर खान्छ, आजको चारो आजै खोजेर खान्छ, केही राख्दैन, केही शत्रु छैन। मान्छेले मार्यो, उसलाई नै मासु खानलाई मार्यो भने मात्रै उसको सम्पत्तिको लागि उसँग ईर्ष्या भएर कसैले उसलाई मार्दैन। तर मानिस यस्तो प्राणी हो, मानिस धनी हुनको लागि, मानिस सम्पन्न हुनको लागि रातभरि पनि काम गर्छ, होइन? काम गरिरहेको हुन्छ, होइन? नाइट ड्युटी को को गर्नुहुन्छ? हात उठाउनु पर्दैन। अनि बिहानै निन्द्रा पुगेकै हुँदैन, आँखा मिच्दै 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 बिहान आहा मेरो काम त्यहाँ, म त्यहाँ पुग्नु पर्ने, यति कमाउनु पर्ने, ला सकियो भन्दै हतार हतार बिहानै उठेको हुन्छ, निन्द्रा पुगेको हुँदैन, होइन? सुन्नुभएको होला नि तपाईँले विशेष सफलता प्राप्त गरेको व्यक्तिहरूको आत्मकथा, उनीहरूको गवाईहरू, उनीहरूका कुराहरू सुन्नुभयो भने दिनमा चाहिँ के अरे भन्छ, 24 घन्टामा 2 घन्टा मात्रै सुतेको, कोही चाहिँ अफिसमै सुतेको, कोही 4 घन्टा मात्रै सुतेको भन्छ नि, होइन? सबै कुरा प्राप्त गर्नको लागि अनि यो कमाउँदै कमाउँदै जान्छ, कमाउँदै कमाउँदै जान्छ, तर स्वास्थ्य चाहिँ बिग्रिँदै बिग्रिँदै जान्छ, बिग्रिँदै बिग्रिँदै जान्छ। मैले आफ्नैसँग पढेको ब्याचलर पढ्दाखेरि साथीहरू कतिजना चिन्छु जोहरू ब्याचलर पढ्नुहुन्थ्यो बिहान, अनि दिनभरि के गर्नुहुन्थ्यो थाहा थिएन। म चाहिँ आएर बाइबल तालिम गर्थेँ अनि सेवाकाममा हिँड्थेँ। अनि कुनै दिन मैले भिजिट गर्दा मैले देखेँ उहाँहरू मुख पनि धोएको हुन्न रहेछ दिउँसो, के अरे दिउँसोसम्म पनि मुख धोएको हुन्न, होइन? अनि खाना पनि ट्याक्क भात पकायो अनि ठ्याक्क दाल उमाल्यो, बास, अरू फुर्सद छैन, अरू त्यो तरकारी अचार मिठो बनाउने त्यस्तो केही फुर्सद छैन, ठ्याक्क भात पकायो दाल पकायो, पस्क्यो एकैचोटि, कतिजना छ कोठा लिएर बसेको छ, होइन? टक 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 गऱ्यो, सबै खायो खायो, त्यो थप्ने ओर्ने छैन, कसैले त्यो थप्ने फुर्सद पनि छैन, थप्ने माग्ने फुर्सद पनि छैन, भाँडा हेर्ने फुर्सद पनि छैन, टङ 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 खायो, त्यसपछि पढ्यो। यत्रो त्यो कलेजमा पढेको भन्दा ठुल्ठुलो किताब त घरमा पढ्दो रहेछ साथीहरूले आएको हेर्नको लागि। अनि आँखामा कचेरा, यतातिर कचेरा, अनि खानपान त्यस्तो, ओछ्यानलाई बेड छैन, भुइँमा पट्याएर राखेको छ, अनि राति फेरि त्यसैलाई सुत्यो। मेरो चाहिँ खाट पनि थियो, होइन? अनि उनीहरूको दृष्टिमा, उनीहरूको दाँजोमा त म धनी रहेछु जस्तो लाग्ने मलाई, म आरामको जीवन रहेछ जस्तो लाग्ने मलाई। किन थाहा छ? किनकि उहाँहरू धनी हुन धेरै खोज्नुहुन्छ, म धनी हुन खोज्दिनँ। कुरो त्यति हो। मेरो हृदयले पनि, मेरो शरीरले पनि कहिले भन्छ तँ धनी हो, सबै कुरा प्राप्त गर, संसारको मोज गर, सुख चैन गर, हिरो भएर हिँड, मलाई नै भन्छ नि मनले। तर के भयो, म चाहिँ अहिलेको त्यो मेरो लालसालाई, मेरो जीवनको, मेरो सेखीलाई, मेरो चाहनाहरूलाई म चाहिँ परमेश्वरमा सुम्पेर उहाँमा गुमाउँछु। अनि सिम्पल जीवन।
अनि खुसीको जीवन जिउँछु। अनि परमेश्वरले मेरो जीवन लिनुहुन्छ। किन लिनुहुन्छ? त्यसमा म किन खुसी छु? त्यसमा उहाँहरू किन खुसी हुनुहुन्न? कारण छ नि, होइन? अरू हेर्दै जाउँ त। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? के लाभ हुन्छ? के लाभ हुन्छ भन्नु त? नाति नातिनाहरूलाई, पनाति पनातिहरूलाई सम्पत्ति कमाएर छोडिदिने त्यो लाभ हुनसक्छ, तर उसलाई हुँदैन। त्यो त छोराछोरीलाई, नाति नातिनालाई हुन्छ। छोराछोरी र नाति नातिनाको धेरै नै माया छ, धेरै वास्ता छ भने गरिन्छ, त्यो गरिरहेको पनि छ, होइन? हाम्रो पिता पुर्खाले गर्नुभएको छ, मेरै बुवाले आमाले पनि गर्नुभएको हो, होइन त? त्यस कारण मैले पनि गर्छु केही मात्रामा, तरै पनि मुख्य त्यो होइन, तरै पनि मुख्य त्यो होइन। मुख्य के हो? मुख्य भनेको परमेश्वरले जुन जीवन दिनुभएको छ त्यो जीवनलाई नै अर्थपूर्ण बनाउनु, त्यो जीवनलाई नै परमेश्वरको उद्देश्य के छ त्यहाँ पुर्याउनु मुख्य त्यो हुन्छ। त्यस कारणले गर्दा यो संसारको जीवन चाहिँ मैले गुमाउँछु, यो संसारको प्राण चाहिँ मैले गुमाउँछु, किनकि त्यो बचाएर मलाई लाभ हुँदैन। अर्को हामी हेर्छौँ, यहाँ एकजना मानिस बसिरहेको छ, अनुहार काटेको छु है, नाम नभन्नुहोस् है। यहाँ पैसा धेरै छ, मान्छे भन्दा मैले पैसा देखाउनु खोजेको हो, कति छ कति, यति पैसा भयो भने तपाईँले जागिर छोड्दा हुन्छ, तपाईँले व्यापार छोड्दा हुन्छ, तपाईँले जुन घरमा बस्नु भएको छ नि मन पर्दैन भने त्योभन्दा राम्रो घर खोज्दा हुन्छ, बुझ्नुभयो? म ग्यारेन्टी लिन्छु, किनिदिन सक्छु, यति पैसा भयो छ छैन। यति पैसा तपाईँहरूमध्ये कसैको पनि छैन होला, मलाई जहाँसम्म लाग्छ। मेरो पनि छ भन्दिनँ, तर यो के हो भन्दाखेरि पैसा टन्न छ है। अर्को हेरौँ, यो चाहिँ संसारका सबै धनहरू पनि पर्याप्त हुँदैन एउटा नाश भइरहेको आत्मा किन्नको निम्ति। त्यही नै हो, अघि नै भनेको जस्तै नै हो, सारा संसार हात पारेर आत्मा गुमायो भने उसलाई के हुन्छ? अर्को हेर्न जाउँ, मानिसलाई त्यसको कामको प्रतिफल दिनेछ भनेको छ कि यो चाहिँ है, सारा संसार हात पारेर आत्मा गुमायो भने उसलाई के लाभ हुन्छ र? केही लाभ हुँदैन, किनकि प्राण गुमाएपछि सक्यो, होइन? त्यो सम्पत्ति अरूको हुन्छ, कसको हुन्छ त्यो पनि उसलाई थाहा हुँदैन, होइन? ऊ मर्दाखेरि उसको च्यानमा 2 रुपियाँ 4 रुपियाँ हालिदिने कि एउटा औँठी हालिदिने कि केही पनि नहाल्ने कि राम्रो लुगा लाएर सुट लाएर दिदीबहिनी हो भने साडी चोला मजाले लाएर राखिदिने हो कि अथवा सिम्पल एउटा सेतो लुगाले छोपेर मात्रै राखिदिने हो, त्यो चाहिँ मृत्यु संस्कार गर्नेको हातमा भर पर्छ। तपाईँ मर्दै गर्दा तपाईँको हातमा भर पर्दैन। तितो सत्य हो नि यो, होइन? हुनु पनि हो, तपाईँलाई थाहै त हुँदैन, होइन? जस्तै लुगा लगाए के हो, तपाईँको आफन्तको लागि मात्रै हो त्यो, होइन? मानिसलाई त्यसको कामको प्रतिफल दिनेछ। यो कुरा चाहिँ महत्त्वपूर्ण छ। अब तपाईँ र म चाहिँ के काम गर्दैछौँ, कस्तो काम गर्छौँ हेरौँ। अर्को, उसित कति छ भन्ने आधारमा होइन, उसले के के प्राप्त गरेको थियो भन्ने आधारमा पनि होइन है। प्रतिफल चाहिँ उसले के के उसँग कति छ भन्ने आधारमा प्रतिफल दिने होइन रहेछ, अनि प्रतिफल चाहिँ उसले के के प्राप्त गरेको थियो भन्ने आधारमा होइन रहेछ। अर्को हेर्छौँ, उसको कामको आधारमा प्रतिफल दिनेछ है। ल विचार गर्नु होला, तपाईँले के काम गर्दै हुनुहुन्छ? पढ्दै हुनुहुन्छ? म पनि पढेको छु। खाना पकाउनुहुन्छ? म पनि पकाउँछु। भाँडा माझ्नुहुन्छ? म पनि माझ्छु। रनिङ गर्नुहुन्छ, गेम खेल्नुहुन्छ? म पनि खेल्छु। परिवारमा एकअर्कालाई सघाउनुहुन्छ? म पनि सघाउँछु। चर्च आउनुहुन्छ? म पनि आउँछु। मुख धुनुहुन्छ? बिहान बिहान मुख धुनुहुन्छ? म पनि धुन्छु है। त्यो खालको काम भनेको त होइन, विशेष काम भन्नु खोजेको होइन। उसको कामको आधारमा प्रतिफल दिनेछ। तपाईँको काम के थियो, के छ, के के गर्नुभयो, प्रतिफल सोही आधारमा दिनेछ। अर्को हेर्नेछ, मानिसलाई त्यसको कामको प्रतिफल दिनेछ है। यो मैले रिपिट गरिरहेको छु, याद गर्नुहोला। किन रिपिट गर्दैछु बुझ्नुहोला। तपाईँले संसारमा के के कुरा हात पार्नुभएको छ, के के थियो तपाईँसँग, कसरी प्राप्त गर्नुभयो, विचार गर्नुहोस् है। अर्को हेर्दै जाउँ। अघि हामीले दोस्रो भजन गाउँदै थियौँ नि, त्यसको दोस्रो स्ट्यान्जामा चाहिँ त्यहाँ थियो, स्वर्गीय राज्यका सन्तान हौँ हामी, क्रुसको झन्डा संसारमा फैलाउँदै, हो कि होइन? भन्नु त है। You are a citizen of heaven. तपाईँ चाहिँ के भन्छ, स्वर्गको नागरिक हुनुहुन्छ। त्यही स्वर्गको राज्यको नागरिकलाई चाहिँ परमेश्वरको राज्यको नागरिक पनि भनिन्छ। के तपाईँ हुनुहुन्छ स्वर्ग राज्यको नागरिक हुनुहुन्छ तपाईँ? कि नेपालको मात्रै हो, कि अन्य कुनै देशको हुनुहुन्छ? अरू देशको पनि हुनुहुन्छ हाम्रो गुरुहरू।
हामी यो देशको मात्रै, आफ्नो देशको या संसारको कुनै देशको नागरिक मात्रै छौँ भने त्यो त सबै छ नि, होइन? सबैजना छ, नभए पनि काहीँ न काहीँ बसेकै छ, होइन? अधिकारको कुरा मात्रै हो, बसेकै छ। तर स्वर्गीय राज्यको नागरिक हामी भएका छौँ। विचार गर्नुहोला, मनमा नै हात उठाउनु होला, म हो भनेर। अब यो कुरा हो भने, यदि हुन चाहनुहुन्छ भने पनि प्रक्रियाहरूमा हामी अगाडि बढ्नुपर्छ। यदि तपाईँ चाहिँ स्वर्गको राज्यको नागरिक हो भने, हुनुहुन्छ भने हामीले के गर्नुपर्छ होला? काम चाहिँ स्वर्गको के अरे पृथ्वीको लागि मात्रै गर्ने, सोच विचार चिन्ता चाहिँ पृथ्वीको लागि मात्रै गर्ने, योजनाहरू चाहिँ पृथ्वीको लागि मात्रै गर्ने, प्रभाव चाहिँ पृथ्वीको लागि मात्रै पार्ने, प्रभावित चाहिँ पृथ्वीको कुराले मात्रै हुने, कि स्वर्गको राज्यको कुराले पनि हामी प्रभावित हुनुपर्छ? कि हामीले चाहिँ स्वर्गको राज्यको पनि योजनाहरू बनाउनुपर्छ? कि स्वर्गको राज्यका कुराहरूले पनि हामी प्रभावित हुनुपर्छ? कि हामीले सपनाहरू देख्नु पर्दैन स्वर्गको राज्यको? यदि हामी स्वर्गको राज्यको सन्तान हो भने, नागरिक हो भने हामीले के गर्नुपर्छ? स्वर्गको राज्यको नागरिक जस्तै हामी जिउनुपर्छ, होइन? होइन त? राजाको दरबारमा भएका मानिसहरू कसरी जिउँछ? राजदरबार, राज खानदानको जस्तो जिउँछ, त्यस्तै लुगा लाउँछ, त्यस्तै खानदान गर्छ, बाहिरतिर हिँड्दा त्यसरी नै हिँड्छ, एक्लो दुक्लो जहाँ पाए त्यहाँ त्यतिकै हिँड्दैन, हिँड्यो भने भेष बदलेर हिँड्छ, होइन? उनीहरूलाई खतरा पनि हुन्छ, इज्जतको कुरा पनि भयो, राष्ट्रको त्यहाँको नागरिकहरूको इज्जतको सवाल हो। त्यही भएर उसले चाहिँ इज्जत राख्नुपर्छ, नागरिक इज्जत राख्नुपर्छ। आफ्नो इज्जत राख्नु भनेको नागरिक इज्जत राख्नु हो। तपाईँ र म स्वर्गीय राज्यको सन्तान हो भने, नागरिक हो भने हामीले कसको इज्जत राख्नुपर्छ? आफ्नो कि परमेश्वरको? परमेश्वरको हामीले इज्जत राख्नुपर्छ। ख्रीष्ट येशू चाहिँ परमेश्वरको स्वरूपलाई धारण गर्नुभएको छ। ख्रीष्ट येशूले चाहिँ परमेश्वरको धारण स्वरूपलाई चाहिँ आफ्नो मुहारमा चम्काउनु भएको छ। अनि तपाईँ र म पनि परमेश्वरको स्वरूपलाई हाम्रो मुहारमा चम्काउनुपर्छ, होइन? त्यसो हामी दिनदिनको जीवन कसरी जिराखेका छौँ विचार गर्नुहोला। यो जिम्मा चाहिँ सानोतिनो होइन, यो जिम्मा चाहिँ सानोतिनो होइन, तर हरेक व्यक्ति महत्त्वपूर्ण छ। त्यही भएर यो जिम्मा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हामीले आफूले आफूलाई महत्त्वपूर्ण ठानेनौँ भने त्यो बेग्लै कुरा हो, तर परमेश्वरले चाहिँ तपाईँ पश्चिमदेखि पूर्वसम्मका, दक्षिणदेखि उत्तरसम्मका सबै हरेक व्यक्तिलाई महत्त्वपूर्ण ठान्नुहुन्छ। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भएको छ। आफ्नो स्वरूपमा बनाउनु भनेको के त भन्दा उहाँ जस्तै होस् भनेर हो, उहाँ जस्तै महिमित होस् भनेर हो, उहाँ जस्तै खुसी होस् भनेर, उहाँ जस्तै विजय होस् भनेर हो, उहाँ जस्तै अर्थपूर्ण होस् भनेर हो। के हामीले त्यो अर्थपूर्ण जीवन जिउँदैछौँ? के परमेश्वरको इज्जत हामीले राखेका छौँ? आफ्नो नभए पनि परमेश्वरको इज्जत राखिदिउँ हामीले। त्यसो गरेर जिउनुहोस् त आजदेखि, भरे साँझदेखि तपाईँको जीवनमा परिवर्तन आउँछ। भरे बेलुकादेखि, भरे दिउँसोदेखि तपाईँको जीवनमा मानिसहरूले परिवर्तन देख्नेछन्, महत्त्वपूर्ण कुराहरू देख्नेछन्। याद गर्नुहोला, हामी परमेश्वरको राज्यको स्वर्गीय सन्तान हौँ अनि क्रुसको झन्डा हामी संसारमा फैलाउँछौँ। अर्थात् परमेश्वरको प्रेम, ख्रीष्ट येशूले हाम्रो निम्ति बहाउनु भएको रगतको बलिदान र हामीलाई किन्नुभएको त्यो परिवर्तित जीवन हामी त्यो गवाही दिँदै हामी संसारको पल्लो छेउसम्म जानेछौँ। हामी बडीखेलसम्म मात्र जाँदैनौँ, होइन? हामी त्योभन्दा पर पनि जान्छौँ, लेलेसम्म पनि जान्छौँ, होइन? त्यहाँभन्दा उता भाटगाउँ के भन्छ सम्म पनि जानेछौँ। अनि त्यसरी नै हामी यतातिर के अरे लुबुसम्म मात्र जाँदैनौँ, होइन? पूर्वतिर जान थालेपछि हामी इलामसम्म पनि काटेर जान्छौँ, काँकरभिट्टै हामी काट्छौँ, होइन त? पश्चिमतिर पनि त्यस्तै, अमेरिका मात्रै होइन, घुमेर पनि आउनुपर्छ संसारको पल्लो छेउसम्म, होइन त? के हामी तयार छौँ? तयार छौँ भन्नुहोस् त, तयार छौँ? तयार हुनुहोस् है। तयार हुनु भएन भने, तयार हुनु भएन भने, तयार हुनु भएन भने हुँदैन। अर्को हामी हेरेको छौँ, सारा जगत वा सारा संसार भनेको के के हो, होइन? सम्पत्ति भयो। अघि नै मैले कथा भने पर्लको, मोतीको सम्पत्ति, पद तथा अधिकार, शक्ति, जो चाहिँ हाम्रो नेपालमा पनि चलनमा छ, अरू देशहरूमा पनि हरेक देशमा शक्ति हुन्छ, अधिकारहरू हुन्छ। सुन्दरता, सुन्दरता पनि एउटा शक्ति हो, बल हो। तर सुन्दरता नै नकारात्मक रूपमा आयो भने त्यसले गर्दा तपाईँलाई घाटा पनि हुन्छ। त्यस कारणले गर्दा यो कुरा पनि फेरि उडिजाने बाफ जस्तै हो, याद गर्नु होला। बल, जवानहरूको बल चाहिँ उसको गौरव हो। तर एक दिन होइन, जवान हुँदा यहाँ पाखुरामा खोपेको ड्रागनको त्यो टाटु हुन्छ नि, बुढो भएपछि त्यो गडेउला हुन्छ, बुझ्नुभयो? गडेउला हुन्छ। ड्रागनको ट्याटु बुढो भएपछि गडेउला हुन्छ, याद गर्नु होला। त्यो भएर त्यो भने के हो? तपाईँको दाँत झर्छ, आँत मर्छ, होइन? हुन्छ नि। अनि त्यसपछि लट्ठी चाहिन्छ, अनि लट्ठीको सहारा लिँदा चाहिँ अन्तिममा बक्स, होइन? प्रख्याति, ख्याति, होइन? ख्याति प्राप्त गर्ने, ज्ञान, इज्जत, साथ सहयोग, सुख चैन, आरोग्यता। आरोग्यता भनेको स्वस्थ। तपाईँ एकदम स्वस्थ हुनुहुन्छ, हेल्दी हुनुहुन्छ भने त्यो पनि एउटा बल हो, एउटा वेल्थ नै हो, त्यो पावर हो। तर त्यसलाई सही किसिमले प्रयोग गर्न सक्नुभयो भने हुन्छ, प्रयोग गर्नु सही किसिमले सक्नु भएन भने गएर ढुङ्गामा हानेको हानेको गऱ्यो भने त्यो ढुङ्गा फुट्दै फुट्दैन, तपाईँ हातले घर्नै चाहिन्छ, होइन? त्यसैले गर्दा अनि यो कुराहरू चाहिँ सारा संसारमा पर्ने कुराहरू हुन् है। अर्को हेर्नेछौँ, यी सबै कुरा पायो भने मानिस पूर्ण हुन्छु भन्ने ठान्छ। यी कुराहरू प्राप्त गरेर आफ्नो प्राणलाई सन्तुष्ट बनाउन अथवा पाउन चाहन्छ, प्राण बचाउन चाहन्छ। तर यो बाह्य मात्र हो, यो चाहिँ आउट एपियरेन्स मात्रै हो, होइन? यी सबै कुराहरू जुन मैले भने नि त्यो बाहिरी कुराहरू हो। त्यसैले बाइबलमा भन्दछ पावलले कि हाम्रो बाहिरी मनुष्य चाहिँ नाश हुँदै गइराखेको छ। केस कति राम्रो झर्दै गएपछि यहाँ टल्किन थाल्छ, होइन? मेरो पनि पातलो हुन थालेको जस्तो छ। अनि सुन्दरताहरू पनि टनक्क टनक्क तन्केको छालाहरू चाहिँ चाउरी पर्न थाल्छ। अनि सोझो यस्तो मजाको ज्यान यस्तो भएर, होइन? त्यो खालको। अनि आवाज पनि गीत गाउँदा मिठो आउने, भरे गाउँदा पछि पछि भने काम्न थाल्छ, होइन? काम्न थाल्छ। हेर्नु, आँखा पनि कमजोर हुन्छ, दाँत झर्छ, थोते हुन्छ, सब छ। यो सब के हुन्छ? खत्तम भएर जान्छ। यो बाहिर मात्रै हो। त्यस कारणले गर्दा बाहिरी शरीरका कुराहरू प्रयोग गरेर, बाहिरी ज्ञानहरू प्रयोग गरेर, बाहिरी शक्ति प्रयोग गरेर अब के गर्नु पर्यो? भित्री आत्मालाई बचाउन सक्नु पर्यो, भित्री अथवा साँच्चीकै प्राणलाई बचाउन सक्नु पर्यो। त्यो कुरा चाहिँ आज भनिरहेको हो। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ, भनेको यो संसारको प्राण बचाउन चाहन्छ, त्यसले त्यो गुमाउनेछ। तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। मत्ती 16:25, होइन? मत्ती 16:25। ए अर्को हेर्नुहोस् त है, बुझ्नुभयो? जसले यो संसारमा आफ्नो प्राण बचाउन चाहन्छ त्यसले त्यो गुमाउनेछ। त्यस कारणले गर्दा अब हामीले साँच्चीकै प्राण बचाउन चाहन्छौँ, साँच्चीकै प्राण भनेको स्वर्गीय जीवनको प्राण बचाउन चाहन्छौँ भने यो शरीरमा हुँदाखेरि हामीले परमेश्वरको निम्ति आफ्नो प्राणलाई गुमाउनुपर्छ। अर्को हेर्छौँ, येशूको निम्ति प्राण अर्पण गर्नेले त्यो बचाउनेछ। अर्थात् संसारमा बस्दा यो संसार वा सारा जगत प्राप्त गर्नेतिर लाग्नु हुँदैन। परमेश्वरको राज्यमा प्रवेश गर्ने काम गर्नुपर्छ। तपाईँ कहाँ प्रवेश गर्ने काम गर्दै हुनुहुन्छ? कहाँ प्रवेश गर्ने काम गर्दै हुनुहुन्छ? राम्रो घरमा प्रवेश गर्ने काम गर्दै हुनुहुन्छ कि राम्रो देशमा जाने काम गर्दै हुनुहुन्छ कि, होइन, कि परमेश्वरको राज्यमा प्रवेश गर्ने काम गर्दै हुनुहुन्छ? याद गर्नुहोला, यो मैले ढाँटेको होइन, मैले बनाएर बोलेको होइन। याद गर्नुहोला, तपाईँलाई दुःखको समयमा पनि काम लाग्नेछ, यो सुखको समयमा पनि काम लाग्नेछ। अर्को हेर्नेछौँ, तिमीहरूको धैर्यद्वारा तिमीहरूले आफ्नो प्राण प्राप्त गर्नेछौ। समय सकिँदैछ। लुका 21:19। के द्वारा अरे? धैर्यद्वारा। के प्राप्त गर्नेछौ? आफ्नो प्राण प्राप्त गर्नेछौ भनेको साँच्चीकै प्राण, परमेश्वरले दिनुभएको प्राण अथवा स्वर्गमा हुने प्राण भन्नु खोजेको है, त्यो प्राप्त गर्नेछौ। के द्वारा? धैर्यद्वारा। धैर्य कहिले गर्नुपर्छ? जब पर्खिनुपर्छ नि, अनि धैर्य गर्नुपर्छ। जब मान्छे आउँछु भनेर पर्खिन लाउँछ, आउँदैन, अनि धैर्य गर्नुपर्छ। फोन गर्ने कि कुदेर जाने कि के भयो के भयो टेन्सन हुन थाल्छ, त्यो बेला धैर्य गर्नुपर्छ। जब बिरामी भइन्छ अनि प्रार्थना गर्छौँ, औषधि खान्छौँ, निको हुँदैन, त्यो बेला के गर्नुपर्छ? धैर्य गर्नुपर्छ। लामो समय बिरामी हुनुभएको सबैलाई थाहा छ यो कुरा, याद गर्नुहोला। तपाईँको इनाम आउँदैछ, म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँको इनाम आउँदैछ। त्यो इनाम के हो? तपाईँले परमेश्वरले दिनुभएको स्वर्गीय प्राण प्राप्त गर्नुहुनेछ। धैर्य गर्नुहोस्। अब सक्दै म जाँदैछु, समय पनि सक्यो। किन धैर्यद्वारा होला है? किनकि सारा जगत वा संसार हात पार्नुको साटो परमेश्वरको राज्यमा प्रवेश गर्नु खोज्दा कष्ट आउँछ। ती कष्ट भोग्नु र सहनु सजिलो हुँदैन। धैर्य गर्नुपर्छ। विजय प्राप्त गर्नलाई पर्खनुपर्छ, कष्ट सहनुपर्छ, परमेश्वरमा विश्वास गर्नुपर्छ। इक्जाममा फेल भयो भने फेरि इक्जाम दिने साहस बटुल्नुपर्छ अनि पास हुन्छ। आशा गर्नुपर्छ, विश्वास गर्नुपर्छ। यति बेला सहन सकेन भने विश्वास गुम्न सक्छ। अर्को हेर्नेछौँ। तर यति बेला धैर्य गर्न सक्यो भने अथवा यस संसारमा उहाँको निम्ति प्राण गुमाउन तयार भयो भने साँच्चीकै प्राण प्राप्त हुन्छ, अर्थात् परमेश्वरको राज्यमा हामी सहभागी हुँदैछौँ। लड्डु देख्नुभयो? अर्को हेर्नु, लड्डु देख्नुभयो? दुवै हातमा लड्डु भनाइ छ नि होइन? अर्को हेर्नेछौँ। तिमीहरूले दुई मालिकको सेवा गर्न सक्दैनौ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन। त्यसले एउटालाई प्रेम गर्छ, अर्कोलाई घृणा गर्छ। परमेश्वर र धनको सेवा गर्न सक्दैन, हैन? दुईटा हातमा लड्डु हुँदैन, एउटा घुमाउनु पर्यो त एउटा मात्रै खाने, है? अर्को चित्र हेर्छौँ। यहाँ मासु र रोटी छ। यो भनेको चिची, यो पापा। अनि अर्को हेर्नुहोस् त, अर्को पाना पल्टाउनु, चिचीको पनि लो, पापाको पनि लो, हैन? यो चाहिँ मान्छेको स्वभाव हो, सबले प्राप्त गरौँ भन्ने छ, तर त्यस्तो हुँदैन कि चिची मात्रै पाउनुपर्छ। अर्को हेर्नुहोस्, अर्को हेर्नुहोस् कि पापा मात्रै है। पापा भने खाना पनि हो, रोटी पनि हो, है। अनि अर्को हेर्नुहोस्, यो संसारको प्राण मैले भन्नु खोजेको चाहिँ मोती, पैसा। अनि अर्को हेर्नुहोस् कि चाहिँ यो परमेश्वरको राज्य। दुईटामा एउटा छान्नुपर्ने हुन्छ। गाह्रो छ है। निष्कर्ष के हो? अर्को हेर्नुहोस्, दुईटा विकल्पहरू मात्र छन्। एक, संसारको सेवा गर्ने अथवा हात पार्न खोज्ने। अब पाउँछ भन्ने छैन है, तर खोजिराखेको हुन्छ। संसारको सेवा गर्ने अथवा हात पार्न खोज्ने। दुईमा चाहिँ परमेश्वरको सेवा गर्ने अथवा राज्यको नागरिक हुन खोज्ने। यति हो। तपाईँ के गर्ने आजै छान्नुहोस्। परमेश्वरले सबैलाई आशिष दिनुभएको छ। आउनुहोस्, धन्यवाद दिउँ। धन्यवाद दिन्छौँ याहवे परमेश्वर, तपाईँको महिमा भएको होस् हाम्रो जीवनबाट। हामीलाई डोर्याउनुहोस्, सिकाउनुहोस्। तपाईँको वचनको गहिराइ र उचाइको अर्थ खोली प्रभु, समस्त शक्तिले भ्याउन नसक्ने तपाईँका रहस्यका वचनहरू हामीलाई बताउनुहोस् र त्यो जिउन सहायता गर्नुहोस्। तपाईँको योजना हाम्रो जीवनमा पुरा गर्नुहोस्। येशूको नाममा आमेन।